आजको यस भिडियोमा हामीले त्रिभुवन युनिभर्सिटी अन्तर्गत बीबीएस फर्स्ट इयर र राजर्षि जनक युनिभर्सिटी अन्तर्गत बीबीए को सेकेन्ड सेमेस्टरको फाइनेन्सियल अकाउन्टिङ विषय अन्तर्गत एउटा बडो interesting chapter value added statement, त्यसका प्रब्लमहरू हामीले सोल्भ गर्नेछौँ। मैले तपाईहरु समक्ष भ्यालु एडेड स्टेटमेन्टको दुईटा अर्थात् दुईवटा पार्ट 1 र पार्ट 2 गरेर यसको फुल कन्सेप्ट मैले तपाईहरु समक्ष राखिसकेको छु। यदि तपाईहरु कन्सेप्ट हेर्नु भएको छैन भने यही च्यानलमा पहिलाको दुईटा भिडियो हेर्नुहोला र त्यो भिडियोबाट यी प्रब्लमहरू सोल्भ गर्नको लागि तपाईहरुलाई अवश्य नै सहज हुनेछ। बेसिकली तपाईको यो च्याप्टरबाट कहिलेकाहीँ 2 मार्क्स, 2 मार्क्स र कहिलेकाहीँ 5 मार्क्स, 5 मार्कको क्वेसन सोध्ने गर्छ। मैले आज दुईटै क्याटेगोरीको तपाईहरुलाई बनाएर देखाउने छु। फर्स्ट क्वेसन्स, अब हामीले के बुझ्ने भने कतिखेर 2 मार्क्सको बनाउने, कतिखेर 5 मार्क्सको बनाउने। अर्थात् हामीले के बुझ्नु पर्यो भने क्वेसन्स हेर्ने बित्तिकै हामीले थाहा पाउनु पर्यो एडेड भ्यालु मात्रै भनेको हुन्छ, एडेड भ्यालु मात्रै भनेको हुन्छ, अर्थात् भ्यालु एडेड मात्रै भनेको हुन्छ। कुनै पनि प्रोडक्टमा कति भ्यालु थपेर उसले सोल्ड गर्यो त त्यो मात्रै क्यालकुलेसन गर्न भनेको हुन्छ भने त्यो 2 मार्क्सको हुन्छ। भने भ्यालु एडेड स्टेटमेन्ट भनिदिएको हुन्छ, सुन्नुहोस् है, भ्यालु एडेड स्टेटमेन्ट भनिदिएको हुन्छ। अर्थात् तपाईले कुनै प्रोडक्ट उत्पादन गर्नुभयो, मार्केटमा सोल्ड गर्नुभयो, केही भ्यालु प्लस गरेर बेच्नुहुन्छ, त्यो प्लस गरेको भ्यालु अर्थात् 1000को प्रोडक्टलाई तपाईले 1200मा सोल्ड गर्नुभयो, त्यो 1200मा तपाई 200 एड गर्नुभयो, त्यो तपाईको भ्यालु एडेड भयो। त्यो 200 रुपियाँ तपाई कहाँ कहाँ बाँड्नुहुन्छ त? अर्थात् वेजेस इम्प्लोइलाई बाँड्नुहुन्छ, इन्ट्रेस्ट क्यापिटल प्रोभाइडर्सलाई बाँड्नुहुन्छ, ट्याक्स गभर्मेन्टलाई बाँड्नुहुन्छ। मतलब यी सम्पूर्ण कुरा देखाएर तपाई जुन बनाउनुहुन्छ त्यो तपाईको के हुन जान्छ भने भ्यालु एडेड स्टेटमेन्ट हुन जान्छ। त आज हामी यो दुईटै क्वेसन्सलाई हेर्नेछौँ। क्वेसन नम्बर 1 ले भन्छ following information is provided, information दिएको छ हामीलाई। Cost of bought in material 6 lakh, त्यो वस्तु पर्चेज गर्न बाउट गर्न कति लागेको छ भने 6 लाख लागेको छ। सेल्स त्यसलाई हामीले मार्केटमा कतिमा बेच्यौँ भने 8 लाखमा बेच्यौँ, त्यहाँबाट सेल्स रिटर्न भयो तपाईँको 60,000 को। गभर्मेन्टलाई इन्कम ट्याक्स पेड गरेर हामीले 20,000 को र हामीले रोयल्टी रिसिप्ट इन्कम गरेका छौँ 50,000। अब रिक्वायर्ड भन्छ एडेड भ्यालु। यस्तो क्वेसन्स तपाईँको के हुन्छ भने 2 मार्क्सको हुन्छ। यस्तो क्वेसन्स तपाईँको के हुन्छ भने 2 मार्क्सको हुन्छ। अब यसलाई हामीले सोल्भ गर्छौँ। क्वेसन नम्बर 1 लाई सोल्भ गर्छौँ। क्वेसन नम्बर 1 सोल्भ गर्छौँ। हामी फर्मेट राख्छौँ। 2 मार्क्सको लागि तपाईँले एउटा अमाउन्ट एउटा पार्टिकुलर्स राख्दा पनि भयो, एउटा पार्टिकुलर्स र अर्को डाइरेक्ट अमाउन्ट राखे नि भयो। सबभन्दा पहिले तपाईँ हेडलाइनमा लेख्नुहोस् भ्यालु एडेड, भ्यालु एडेड। अब यसलाई तपाईँ सबभन्दा कहाँ राख्नुहोस् भने सबभन्दा पहिले के सेल्स राख्नुहोस्, सेल्स 8 लाख। यहाँबाट के गर्नुहोस् भने लेस गर्नुहोस् सेल्स रिटर्न, किनभने हामीले जतिको सामान बेचेका हुन्छौँ त्यहाँबाट रिटर्न आइसकेपछि हाम्रो इन्कम घट्न जान्छ 60,000। अनि एड गर्नुहोस् इन्कम अर्थात् रोयल्टी रिसिप्ट कति छ त हाम्रो 50,000। त्यो तपाईँको कति हुन जान्छ भने माइनसमा 7,90,000 है। यसलाई हामी लेख्न सक्छौँ value of output, value of output. अब यहाँबाट तपाईँ के गर्नुहोस् भने यो वस्तु कन्ज्युम गर्न, प्रड्युस गर्न तपाईँलाई जति खर्च लागेको छ त्यो घटाइदिनुहोस्। Cost of bought in materials तपाईँको कति छ 6 लाख छ। यो रुपियाँ तपाईँ घटाइदिनुहोस्, तपाईँको जति आउँछ 1,90,000। यही तपाईँको के हुन जान्छ भने एडेड भ्यालु, एडेड भ्यालु। अर्थात् यो क्वेसन्सबाट हामी के बुझ्न सक्छौँ भने कुनै पनि प्रोडक्ट मार्केटमा सोल्ड गर्दाखेरि जति भ्यालु थपेर बेचेको हो त्यो कसरी पत्ता लगाउने, अर्थात् इन्कम राख्नुहोस्, इन्कम जोडिदिनुहोस्, अदर इन्कम, र त्यो वस्तु उत्पादन गर्न पर्चेज गर्न जति खर्च लागेको छ त्यसलाई घटाइदिनुहोस्, तपाईँको जति ब्यालेन्स आउन पुग्यो तपाईँको के हुन जान्छ भने एडेड भ्यालु हुन जान्छ है त। तपाईँको क्वेसन नम्बर 1 भएको छ। अब यसरी नै म क्वेसन नम्बर 2 लाई देखाउने छु तपाईँहरूलाई। अब question number 2 value added statement भनिदिएको छ। भ्यालु एडेड स्टेटमेन्ट भनिदिन्छ भने तपाईँ के गर्नुहोस् भने फर्मेटमा कमसेकम पार्टिकुलर्स, डिटेल अमाउन्ट अथवा दुईटा अमाउन्ट राख्नुहोस्, किनभने यस्तो value added statement showing applied, applied भनेको के, तपाईँ जति भ्यालु एड गरेर बेच्नुभयो प्रोडक्ट, त्यो एड गरेको भ्यालु कहाँ कहाँ तपाईँले डिस्ट्रिब्युट गर्नुभयो त, कहाँ कहाँ तपाईँ बाँड्नुहुन्छ त, त्यो भ्यालु एड गरेको कहाँ कहाँ तपाईँ पेड गर्नुहुन्छ त, हो त्यो ठाउँ देखाउने सहित हामीले बनाउनु भनेको एप्लाइड सहित हो। अब म क्वेसन नम्बर 2 लाई तपाईँहरू देखाउँछु। क्वेसन नम्बर 2 लाई हामी सोल्भ गर्छौँ। यो 5 मार्क्सको हुन्छ। यस्तो क्वेसन सोध्यो भने तपाईँको 5 मार्क्समा हुन जान्छ है त। 2 मार्क्सको भ्यालु एड मात्रै भन्छ, 5 मार्क्समा भ्यालु एडेड स्टेटमेन्ट भन्छ। भ्यालु एडेड स्टेटमेन्ट तपाईँ फर्स्टमा हेडलाइनमा भ्यालु एडेड स्टेटमेन्ट राख्नुहोस्, कम्पनीको नाम छ भने राख्नुहोस्, छैन भने पर्दैन। त्यस पछाडि एउटा पार्टिकुलर्स अमाउन्ट अमाउन्ट गर्नुहोस्, एउटा पार्टिकुलर्स र अमाउन्ट अमाउन्ट राख्नुहोस्, पार्टिकुलर्स अमाउन्ट अमाउन्ट है त। यसमा पनि हामी सबभन्दा पहिले तपाईँको के लिन्छौँ भने सेल्स लिन्छौँ, सेल्स रेभेन्यू। अब तपाईँको यसमा सेल्स रिटर्न कतै पनि छैन, त्यसैले हामी अमाउन्टमा राख्छौँ 10 लाख, 10 लाख राख्छौँ। यसमा इन्कम समय हामी एड गर्छौँ। यसमा पनि तपाईँको एउटा इन्कम दिएको छ, अदर इन्कम डिभिडेन्ड रिसिप्ट भनेर एड गर्छौँ, Add dividend receipt. Dividend receipt तपाईँको कति हुन जान्छ भने 5,000, 5,000। त्यस पछाडि हामी लेस गर्छौँ यसैबाट। सेल्स रिटर्न कतै दिएको छैन, तपाईँको सेल्स रिटर्न दिएको छैन भने हामी डाइरेक्ट के गर्छौँ भने value of material use less गर्छौँ। यसलाई 10 लाख 5 लाख 10,000 10 लाख 5,000 लेखौँ, Less value of materials. अब भ्यालु अफ मेटेरियल्स तपाईँको कति छ भने 4 लाख रुपियाँ छ, त्यो 4 लाख घटाउनुहोस्। अब यसको तपाईँको कति आउन जान्छ भने 6,05,000, 6,05,000 तपाईँको यो के भयो भने भ्यालु एडेड, भ्यालु एडेड। अब यो भ्यालु एडेड आइसकेपछि 6,05,000 तपाईँको भ्यालु एडेड आइसक्यो। यो भ्यालु एडेड आइसकेपछि तपाईँले यति रुपियाँ थपेर बेच्नु प्रोडक्टलाई मार्केटमा। अब यो 6,05,000 कहाँ कहाँ डिस्ट्रिब्युट गर्नुहुन्छ त, यो सबलाई हामीले तल देखाउनु पर्ने हुन्छ, जसलाई हामी के भन्छौँ भने एप्लाइड भन्छौँ। अब एप्लाइड एज फलोज गरौँ, एप्लाइड एज फलोज। अब सबभन्दा पहिले हामी के गर्छौँ भने पेड टु इम्प्लोइ, इम्प्लोइलाई हामी तिर्छौँ। इम्प्लोइलाई तिर्ने बेलामा तपाईँको लेबर पर्छ, वर्कर पर्छ, म्यान पावर कोस्ट पर्छ। तपाईँको यहाँ वेजेस तिरेको छ, वेजेस राख्नुहोस्, वेजेस। अब वेजेस कति छ भने 3,50,000, 3,50,000। त्यस पछाडि सेकेन्ड नम्बरमा पेड टु गभर्मेन्ट गरौँ, पेड टु गभर्मेन्ट।
अब गभर्मेन्टलाई हामीले के तिर्छौँ भने ट्याक्स तिर्छौँ, ट्याक्स तिर्छौँ, ट्याक्स पेड 51,250 छ। थर्डमा के गरौँ भने paid to capital providers. Capital providers भनेको पुँजी जसबाट हामीले ल्याएका छौँ तिनीहरूलाई हामीले पेड गर्नुपर्ने हुन्छ। यसमा सेयर होल्डर, डिभेन्चर होल्डर सबै आउँछ, जसमा यहाँ हामीलाई इन्ट्रेस्ट अन लोन दिएको छ। Interest on loan, interest on loan तपाईँको कति छ भने 10,000, 10,000। त्यस पछाडि अर्को पनि आइटम रहेको छ डिभिडेन्ड पेड। डिभिडेन्ड पेड, अब डिभिडेन्ड पेड तपाईँको कति छ भने 35,000, 35,000 छ, यो पनि राख्नुहोस्। त्यस पछाडि paid for maintenance, asset expansion मेन्टेनेन्सहरू पनि लागेको हुन्छ। त्यसको लागि हामी के राख्छौँ भने डिप्रिसिएसन राख्छौँ। डिप्रिसिएसन 40,000। यति गरिसके पछाडि तपाईँ केही खाली राखेर सबभन्दा तल फेरि के राख्नुहोस् भने भ्यालु एडेड राख्नुहोस्, भ्यालु एडेड। अब यो माथि जति तपाईँको भ्यालु एडेड आएको छ यो भ्यालु एडेड नै तपाईँ के गर्नुहोस् भने तल राख्नुहोस्, किनभने यहीलाई हामीले सबैलाई बाँड्ने हो र जति बाँडेर बाँकी बस्छ त्यो तपाईँको के हुन जान्छ भने नेट प्रफिट हुन जान्छ 6,05,000। अब यो 6,05,000बाट, यो 6,05,000बाट तपाईँको यो जति पनि तपाईँले डिस्ट्रिब्युट गर्नुभयो कम्पनीबाट त्यो सबै घटाएर तपाईँको बाँकी बसेको अमाउन्टलाई हामी के भन्छौँ भने नेट प्रफिट। अर्थात् यहाँ तपाईँको डिभिडेन्ड पेड गरिसकेको छ, ध्यान दिनुहोस् है, यो डिभिडेन्ड पेड नगरेको भए प्रफिट निस्किन्थ्यो, नेट प्रफिट। डिभिडेन्ड पेड गरिसकेको हुनाले तपाईँको के निस्किन्छ भने रिटेन अर्निङ निस्किन्छ। रिटेन अर्निङ अर्थात् तपाईँले सरप्लस लेख्नु भए पनि हुन्छ, सरप्लस। अब यो 6,05,000बाट तपाईँ यति घटाउनुहोस्, 1,18,750 निस्किन्छ। त आजको भिडियोमा हामी यी कुराहरूको बारेमा हेऱ्यौँ। तपाईँहरू भिडियोलाई सँगसँगै हेर्दै स्किप नगरिकन हेर्दै र लेख्दै जानुहोला। हस् त, धन्यवाद।